बगाएको रगत बगाएको आन्दोलनलाई तिलाञ्जली दिँदै सत्ताको निम्ति, कमिसनको निम्ति
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो आजको प्रेस बेला डाक्नुभयो नि है, यो के विषयले हो बताइदिनुहोस् न।
नमस्कार सम्पूर्ण प्रेस मिडियाका साथीहरूलाई। जस्तो कि तपाईहरुलाई ज्ञातै भएको कुरो हो, विगत 4 अक्टोबरमा पहाडमा जुन प्रकारको प्राकृतिक प्रकोप पहिरो आएर सम्पूर्ण पहाड नै छिन्न विच्छिन्न बनाउने प्रकारको एउटा स्थिति, भयावह स्थिति सिर्जना भएको थियो र त्यस अवधि अब सबैले आफ्नो पक्षबाट उक्त पीडित, पहिरो पीडित पक्षहरूलाई राहत पुर्याउने, सघाउने त जस्ता कार्यहरू त भयो। राजनैतिक दल मात्र होइन, राजनैतिक दलका हाम्रा साथीहरूले पनि, सङ्घ संस्थाहरूले पनि धेरै मात्रामा सहयोग गर्यो। तर कुरो आउँछ यहाँ दार्जिलिङ पहाडमा आसीन क्षेत्रीय सत्ताधारी अनि राज्य सत्ताधारीले यसमा के गर्यो र के गरेन, यसै विषय लिएर 24 अक्टोबरको दिन हाम्रा दार्जिलिङका माननीय सांसद राजु विष्टजीले केन्द्रीय गृह सचिवलाई पश्चिम बङ्गालद्वारा सरकार आपदा राहत कोषमा आवंटन अनि प्रयोगको सम्बन्धमा जानकारी लिनको निम्ति एउटा पत्राचार गर्नुभएको थियो र उक्त पत्रको गृह मन्त्रालय मामिला विभागबाट त्यसको प्रतिउत्तर पनि यहाँ हाम्रा सांसद महोदयलाई आएको छ। यसको कपी मसित छ र यो तपाईँले देख्न सक्नुहुन्छ है। र त्यसको सम्पूर्ण विवरण यहाँ केन्द्रीय मामिला विभागको पक्षबाट, गृह मन्त्रालयको पक्षबाट यहाँ हामीलाई प्राप्त भइसकेको छ, माननीय सांसदलाई पनि प्राप्त भइसकेको छ। र हामीले अघिका दिनमा पनि भन्दै थियौँ, जब त्रासदी आउँछ, कुनै पनि त्रासदी आउँछ भने सर्वप्रथम प्रथम दायित्व कसको हुन्छ भन्दाखेरि जो क्षेत्रीय सत्तामा आसीन छ, जो राज्य सत्तामा आसीन छ, उनी त्यो दलको, त्यो सरकारको एउटा पहिलो भूमिका रहन्छ कि त्यो क्षेत्रलाई जुन प्रकारको ड्यामेजहरू भएको छ, जुन जनधन अनि ज्यानको क्षति भएको छ, त्यसको जानकारी लिएर त्यसलाई आपदा घोषणा गर्नुपर्ने उनीहरूको दायित्व रहन्छ। तर हामीले देख्यौँ क्षेत्रीय सत्ता त त्यसै पनि अपाङ्गो छ। क्षेत्रीय सत्ताले र क्षेत्रीय सत्तामा आसीन दलले जनताको हितमा र पीडित पक्षको हितमा केही पनि गर्न सकेन, त्यो हामीले अघिदेखि भन्दै आएको कुरा हो। र राज्य सत्ताले पनि, राज्य सरकारले पनि जुन प्रकारको सानी आमाको व्यवहार हाम्रो पीडित पक्षहरूलाई देखाएको छ, यसको हामी भारतीय जनता पार्टीको पक्षबाट त्यसको घोर विरोध तथा भर्त्सना जनाउँदछौँ। हामी राज्य सत्तालाई आह्वान गर्छौँ, क्षेत्रीय सत्तालाई पनि आह्वान गर्छौँ, जसले विकास गर्छौँ, राज्य सरकारसँग बसेर विकास गर्छौँ भनेर गोर्खाहरूको दीर्घकालीन मागमा उठेको आन्दोलनलाई तिलाञ्जली दिँदै कलकत्तामा गएर उनीहरू राज्य सत्तासँग मिलेर उनीहरू सत्ता चलाइरहेका छन्। ती सत्ताधारीहरूलाई पनि हामी भन्न चाहन्छौँ, सोध्न चाहन्छौँ, विशेष गरेर यो मसित अलिकति केन्द्रबाट, एनडिआरएफबाट एसडिआरएफमा के कति फन्डहरू एलोकेट भयो त्यसको म डिटेल्समा अलिकति तपाईँहरूलाई यहाँ पढेर सुनाउनेछु। यसको प्रतिलिपि मसित छ। 1 अप्रिल अगाडिको कुरा नगरौँ, 1 अप्रिल 2025 को दिनसम्म मात्रै एसडिआरएफको खातामा केन्द्र सरकारबाट 5244 करोडभन्दा बेसी पैसा केन्द्र सरकारले उपलब्ध गराएको छ। त्यसमा तपाईँको त्यसको अतिरिक्त अझै तपाईँको एनडिआरएफले तपाईँको टोटल 434 करोड, कुनै पनि बेला आकस्मिक केही पनि हुन्छ, आगलागी हुन्छ अथवा कुनै घटना हुन्छ, त्यसको लागि 434 करोड अझ त्यसमा एनडिआरएफको फन्डबाट राज्य सरकारलाई दिएको छ। जम्मा तपाईँको 2021 देखि लिएर 2025-26 सम्म टोटल तपाईँको सरकारबाट, केन्द्र सरकारबाट आवन्टन गरिएको जम्मा राशि छ 5960 करोड रुपियाँ। अब तपाईँहरू आफै सोच्नुहोस्, यो जुन आपदालाई लिएर सरकारले, केन्द्र सरकारले उपलब्ध गराएको राशि छ, राज्य सरकारको पनि आफ्नै कोष छ जसलाई अलग्गै एउटा आवंटन गरेर कोष छुट्याइएको हुन्छ आपदामाथि, त्यो राशि कहाँ प्रयोग भयो? यहाँहरू सबैलाई याद भएको कुरा हो। 2023मा जुन टिस्टामा आपदा आयो त्यसमा पनि राज्य सत्ताले एक कन्ची पनि हाम्रा पीडितहरूलाई सहयोग गरेन। त्यस बखत पनि यो कुराहरू उठेको थियो कि यसलाई डिजास्टर घोषणा गरिनुपर्छ भन्ने हामीले पनि उठाएका थियौँ र अन्य दलका साथीहरूले, सङ्घ संस्थाहरूले पनि यो कुरालाई उठाएको थियो। तथापि त्यो जम्मै कुरोलाई अनदेखा गरेर यो आएको डल्लै रकम आपदालाई लिएर जुन सरकारबाट आवंटित राशि छ, यो राशिमा एनाकोन्डा जस्तो कुण्डली मारेर बसेर सरकारले यो पैसा कहाँ गमन गर्यो, कहाँ प्रयोग गर्यो, त्यसको हिसाब किताब राज्य सत्तापक्षले, ममता दिदीको सरकारले दिनपर्छ। अनि यसको जिम्मेवार र उत्तरदायित्व र जवाबदेही यहाँको क्षेत्रीय सरकार जो प्रजातान्त्रिक मोर्चा यहाँ सत्तासीन छ, उनीहरू पनि यसको उत्तरदायी र जवाबदेही हुन्। र त्यो सरकार त्यो रकमहरू कहाँ प्रयोग भयो र यसरी आपदामा जनताको निम्ति आएको आवंटन गरिएका राशिहरू प्रयोग गरिँदैन भने त्यो रकम कहाँ कुन हिसाबमा के को निम्ति राखेको हुन्? कि चुनावमा धाँधली गर्न, चुनावमा गुन्डाहरू किनेर गुन्डाहरूलाई पैसा खुवाएर चुनावमा धाँधली गर्न राखेका हुन् अथवा मान्छेहरूलाई पैसा बाँडेर चुनाव जित्नको लागि राखेका हुन्? यो जवाबदेही उनीहरूले तय गर्नुपर्छ, दिनुपर्छ आजको दिनसम्म। सर्वप्रथम त जीटीएले नै यसको जवाब दिनुपर्छ। किन दिँदैन, दिँदैन भने दिन्छ भने कहिलेसम्म दिन्छ र दिँदैन भने किन दिँदैन, त्यसको पनि जानकारी उहाँहरूले यहाँ जनतालाई राख्नुपर्छ। र हामी अघिको दिनदेखि हामी भन्दैछौँ, यस विषयमा हामी कुनै राजनीतिकरण गर्न आएका होइनौँ। तथापि पीडित पक्षलाई अन्याय हुन्छ, पीडित पक्षलाई अनदेखा हुन्छ, उनीहरूको दुःख मर्मलाई बुझ्ने काम सत्ता पक्षले गर्दैनन्, उनीहरूको पुनर्वासको निम्ति उचित कदम पाइला लिँदैनन् भने हामी कुनै पनि आन्दोलनमा जान बाध्य हुन्छौँ र हामीलाई बाध्य नगराउनु हाम्रो त्यही अनुरोध छ। र हामी आशा गर्छौँ यो विषयमा यहाँको क्षेत्रीय सत्ताले विशेष गरेर र राज्य सत्ताले यसमा यथाशीघ्र यो आवंटित राशि कहाँ कसरी प्रयोग भयो र भएन, किन भएन, यसको जवाब दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
यो जुन राशि भन्नुहुँदैछ नि है, यो राशि चाहिँ टिस्टा र यो हालैमा आएको 4 तारिकको पनि राशि बताउनु हुँदैछ नि है?
ज्यू, होइन, यो त मोटामोटी तपाईँको यो हिसाब छ, यो तपाईँलाई 2021-22देखिको लिएर 2025-26सम्मको हो यो।
हजुर हजुर
यो टोटल केन्द्र र राज्यको गरेर तपाईँको 5960 करोड, त्यसमा अतिरिक्त एनडिआरएफले 434 करोड दिएको छ।
हजुर
भनेपछि लगभग तपाईँको 600 करोडभन्दा बेसी चाहिँ तपाईँको राशि आवंटन गरेको छ। तर सरकारले अब कुन मनसाय लिएर अथवा हामीलाई हेला होचो गरेको हो होइन, जुन प्रकारको यहाँ लम्पासारवाद जुन चाहिँ राजनीति चलिरहेको छ, सत्ताधारीहरूले आफ्नो सत्ता बचाइराख्नलाई, आफ्नो चौकी बचाइराख्नलाई, त्यसले गर्दाखेरि अब हामीलाई हेलचेक्राइ गरेका हुन् कि अथवा के गरेका हुन्?
हजुर
किनभने हामी पनि भारतीय नागरिक हौँ। सरकारले दिएको कुनै पनि सहयोगमा, कुनै पनि यो प्रकारको आपदामा सरकारले घोषणा गरिसक्नुपर्ने आजको दिनसम्म, तर गरेको छैन। त्यो अति दुःखदपूर्ण मात्रै होइन, यो अचम्म लाग्दो घटना पनि हामीले देखिरहेका छौँ।
हजुर। यो आपदा त आएर जस्तो निकै दिन भइसक्यो है।
हजुर हजुर,
अब यो तपाईँले यहाँ त बताइरहनु भएको छ है, यसको लागि चाहिँ अघि अब कहीँ जानुहुन्छ कि?
हामी अगाडि जान्छौँ। मैले भन्दैछु, यसलाई राजनीतिकरण गरेको भन्नुहोस् कि कसैले अथवा जेसुकै भन्नुहोस्, तर जनताको हितमा र पीडितको हितमा हामी यसलाई एउटा आन्दोलनकै रूपमा लिनुपर्छ भने पनि हामी सरकारको विरुद्ध जानेछौँ।
हजुर हजुर हजुर। अनि यो इन्टरलोकेटरले के फरक पार्ला आउने दिनमा, यो अलिक बताइदिनुहोस् न।
हुन त अब राज्यको सत्तासीन जुन तृणमूलका अलायन्सका साथीहरूले र विधायकहरूले, तृणमूल समर्थित विधायकले पनि, कालेबुङका विधायकहरूले पनि यो एनआरसी अनि एसआइआर एउटै हो भन्ने यो मूर्खपूर्ण वक्तव्य दिइरहेको हामीले देख्यौँ। र एसआइआर यो एउटा नितान्त के भन्छ चुनाव आयोगले तपाईँको यो लास्ट 2002 मा भएको थियो। यसको मियाद किन 2002 राख्यो भन्दाखेरि 2002 मा एकपल्ट एसआइआर गरिएको थियो, त्यसको बादमा आज आएर यत्रो साल बाद एसआइआर लागू भएको छ। र पश्चिम बङ्गाल राज्यमा मात्र होइन, यो समग्र देशमा यसको सर्वप्रथम बिहारमा भयो र बिहारमा अहिले चुनाव हुँदैछ र बाँकी जति पनि राज्यहरू छ जम्मै जम्मै राज्यमा एसआइआर यो प्रक्रिया सुरु हुँदैछ। यो कुनै भाजपाले गराएको होइन नि, यो यति साह्रो मूर्खतापूर्ण वक्तव्य दिनु एकदम हास्यास्पद कुरा हो। एसआइआर तपाईँको चुनाव आयोगले नितान्त स्वतन्त्र रूपमा कतिजना मरे, कतिजना यहाँबाट सिफ्ट भयो, को आयो को नयाँ थपियो, यो एउटा प्रक्रिया हो। चुनाव आयोगले गर्ने यो एउटा प्रक्रिया हो नि। आजको बादमा हुनसक्छ 5 वर्ष बाद होला, 10 वर्ष बाद होला, 15 वर्ष बाद होला, फेरि पनि यो प्रक्रिया त आउँछ नि, होइन? र यसमा सबैभन्दा ठुलो चाहिँ कुरा हामीले के देखिरहेका छौँ भने विशेष गरेर पश्चिम बङ्गाल राज्यमा जुन प्रकारले रातारात काँडेतारबाट छिरेर आएका अनुप्रवेशकारीहरू छन्, रोहिङ्ग्याहरू छन्, होइन? अहिले कतिवटा मिडियामा हामीले देखिरहेका छौँ भोटर कार्डहरू, आधार कार्डहरू नदी तलाबतिर भेटिरहेका छन्, कसैको झोलातिर 10,000 भोटर कार्डहरू देखिरहेका छन् है। काँडेतारबाट एसआइआरको डरले काँडेतारबाट छिरेर भाग्ने क्रममा बिएसएफले पकडा परेको पनि हामीले देखिरहेका छौँ। आजै मात्र मैले एउटा भिडियो देख्दै थिएँ, त्यसमा हजारौँको सङ्ख्यामा भारत र बङ्गलादेशको बोर्डरबाट बङ्गलादेशीहरू त्यहाँबाट निस्किएर जाँदै गरेको भिडियोहरू पनि हामीले देखिरहेका छौँ। र एसआइआर किन जरुरी थियो, किन जरुरी छ, यो कुराबाट पनि हामी स्पष्ट बुझ्न सक्छौँ। र विशेष गरेर पहाडवासी जो साँच्चै भारतीयहरू हुन्, हामी खाँटी नागरिक, भारतीय नागरिक हौँ, हामी यसमा प्यानिक हुने कुनै आवश्यकता नै छैन। होला कसैको कागजपत्रमा अब गाउँका सबै सोझो जनताहरू सबै टाटो बाटो हुँदैन, कति लाटा सोझा जनताहरू छन्, कति केही कमी कमजोरी होला, त्यसमा हामी सहयोग गरिरहेका छौँ। व्यक्तिगत तौरमा मलाई पनि कतिजनाको फोनहरू आइरहेछन् र हामीले सल्लाह सुझाव उहाँहरूलाई दिइरहेका छौँ। सम्भवतः हामी चाँडै नै चुनाव आयोग समक्ष पनि यो कतिवटा समस्याहरू लिएर बस्नेछौँ। र म तपाईँको मार्फत पहाडको जनतालाई यही बिन्ती र सूचना दिन चाहन्छु कि तपाईँहरू आत्तिनु पर्दैन। अहिले मात्र फर्म यो एसआइआरको फर्म बाँडिने क्रम चालु छ, यसको समय सीमा छ, तोकिएको छ। अहिले नै आजै गरिहाल्नुपर्छ, भोलि नै गरिहाल्नुपर्छ भन्ने होइन। यसको लागि तपाईँहरूलाई काहीँ केही अप्ठ्यारो पऱ्यो भने मैले अघिको दिनमा अघिको प्रेस मिडियामा पनि यो कुरा बताएको छु। यो विषयमा हामी हाम्रो प्रत्येक बुथमा हाम्रो बिएलएहरू छन्, हाम्रा बिएलए पार्टीको बिएलएहरूले पनि तपाईँहरूलाई सहयोग गर्नेछन्। सँगसँगै अब चुनाव आयोगले नियुक्त गरेको बिएलओहरू पनि हुनुहुन्छ र यसमा आत्तिनुपर्ने चाहिँ कुनै कारण देख्दिनँ। र जसले दिग्भ्रमित पार्दैछन्, एनआरसी र एसआइआर एउटै भन्दैछन्, त्यो त्यस्तो मूर्ख पूर्ण कुरोमा
हजुर, त्यही तपाईँहरूको यो अपोजिसन पार्टीहरूले है यो एसआइआर र यो एनआरसी एउटै हो है, यो चाहिँ थोपेको एसआइआर एनआरसी नै थोपेको तर एसआइआरको नाममा भन्ने हुँदैछ नि, यो अलिक केही क्लियर गरिदिनुहोस् न।
मैले भने नि, एसआइआर त पहिला पनि भएको, आज भएको होइन नि, आज मात्रै लागू भएको होइन नि, र दार्जिलिङमा मात्र लागू भएको पनि होइन, यो त देशभरि लागू भएको हो। मूर्ख पटमूर्ख विधायकलाई म यही के अरे सन्देश दिन्छु नि, यो के पश्चिम बङ्गाल अथवा पहाडमा मात्रै भएको कुरा हो? यो बिहारमा लागू भयो, चुनाव हुँदैछ, आज देशको अन्य राज्यहरूमा अन्य प्रान्तहरूमा पनि भइरहेको छ नि त। के एसआइआर चाहिँ बिजेपीको के अरे पोलिटिकल एजेन्डा हो? होइन नि, यो त प्रक्रिया हो। नितान्त चुनाव आयोग भनेको एउटा स्वतन्त्र निकाय हो। चुनाव आयोगको दायित्व हो एसआइआर गर्ने, निष्पक्ष रूपमा चुनाव गर्ने चुनाव आयोगको दायित्व हो। उनीहरूको प्रक्रियामा चलेको यो एसआइआर प्रक्रिया हो नि, यसलाई एसआइआर र एनआरसी एउटै हो भन्नु त टिएमसी ममता दिदीले जे भर्सन बोल्दैछ, उनीहरूको समर्थित यो दल र विधायकले पनि त्यही भर्सन त बोल्दैछ। आज के बङ्गलादेशीहरू इलिगल रूपमा यहाँ बसिरहेका रोहिङ्ग्याहरू यहाँबाट के अरे देशबाट निकाला हुँदा तपाईँहरूलाई किन चिन्ता, तपाईँलाई किन दुखेको? के टिएमसी दिदी टिएमसीको सत्ता जान्छ भन्ने भयले तपाईँहरूलाई डर लागेको हो कि होइन? र भोट ब्याङ्क टिएमसीको सकिँदैछ, तुरिँदैछ, मोटामोटी 1 करोडदेखि 1.5 करोडसम्म इलिगल इमिग्रेन्टहरू यहाँबाट देशबाट निकाला हुँदैछ भनेर तपाईँहरूलाई डर लागेको हो कि होइन? मलाई त त्यही लाग्छ।
किनभने यो एसआइआरमा त पोलिटिक्स गर्ने, हामी भाजपाले पोलिटिक्स गर्ने, टिएमसीले पोलिटिक्स गर्ने ठाउँ त देख्दिनँ। यो त एसआइआर लागेको त राम्रो।
हजुर, एउटा इम्पोर्टेन्ट कुरा, अर्को प्रश्न तपाईँलाई है, यो इन्टरलोकेटरको जुन एपोइन्टमेन्ट भयो नि है, यो यसले चाहिँ जस्तो इन्टरलोकेटर त अब सरकारले हाम्रो 3 सिटको एउटा जुन क्षेत्र छ त्यसको लागि दिइरहेको छ है, यो कतिको सरकार सिरियस होला अनि यसले के फरक पार्ला आउने दिनमा?
हजुर, एउटा कुरो जुन तृणमूलका साथीहरूले, तृणमूल समर्थित दलका साथीहरूले, विधायकहरूले र भाइहरूले जुन कुरा गरिरहेका छन्, यो चाहिँ म सिम्पल भाषामा, उनीहरूकै भाषामा म उहाँहरूलाई जवाब दिन्छु। यो चाहिँ कस्तो भने यहाँको सत्ताधारीले जसरी गैर कानुनी तौरमा इलिगल तरिकामा जसरी टिचर अपोइन्ट गरेर आफ्नो भाना भतिजा छोरा आफै नेताहरू स्वयं अपोइन्ट भएका छन् नि, जो शिक्षक बनेका छन् नि, उनीहरूको निम्ति अहिले हाइकोर्टमा केस चलिरहेको छन् र कतिजना त तपाईँहरूलाई थाहा छ पश्चिम बङ्गालमा कति लगभग 25,000 भन्दा बेसी त निकालिसक्यो होइन। टिचर मात्रै होइन, सी र डीको स्टाफहरू पनि निकाल्दैछ हाइकोर्टको अर्डरले गर्दाखेरि। हो त्यसरी तपाईँहरू जसरी इलिगल्ली टिचर हुनुभयो नि भाइ, हो त्यसरी इलिगल्ली भारतवर्षमा हाम्रो देशमा हाम्रो भूमिमा हाम्रो हक र अधिकार खान जो पसेका छन् नि, पल्केका छन् नि, उनीहरूलाई यहाँबाट सफाइ गर्ने यो अभियान हो भाइ एसआइआर। भाइ जसरी के अरे इलिगल तरिकाले एउटा शिक्षक नियुक्ति पाएर टिचर गरिराख्नु भएको छ नि, नोकरी पेसा गरिराख्नु भएको छ नि, जसलाई हाइकोर्टले ठुलो बम्बु लाउँदैछ, बुझ्नु भएन। हो त्यसरी नै यो पनि तपाईँले के अरे शिक्षक नियुक्ति पनि इलिगल्ली भएको थियो, त्यसरी नै इलिगल्ली छिरेका, रातारात काँडेतारबाट छिरेका अनुप्रवेशकारीहरूलाई यहाँबाट देशबाट निकाला गर्ने एउटा प्रक्रिया हो भाइ एसआइआर। यसलाई तपाईँहरूले जनतालाई दिग्भ्रमित पार्ने कामहरू नगर्नु। जनताले पनि बुझेका छन्, जनता पढे लेखेका छन्, जनता बाठो छन्, जनताले बुझ्छन्। बाँकी इन्टरलोकेटरमाथि जुन प्रकारको भ्रमित तपाईँले कुरा गरिराख्नु भएको छ, अहिले यहाँको विपक्षको भनाइ के छ भने चुनावलाई हेरेर इन्टरलोकेटर नियुक्त गरेको। तर तपाईँहरू आफै सोच्नुहोस्, जनताले सोच्नुहोस्, पश्चिम बङ्गाल राज्यमा 245वटा सिटमा, सम्झनुहोस् है, 245वटा सिटमा मात्र पहाडको 3टा सिटलाई हेरेर 3टा सिटको लोभले इन्टरलोकेटर नियुक्ति गर्यो भन्नु चाहिँ र यो चुनावको निम्ति गर्यो भन्नु चाहिँ योभन्दा ठुलो मूर्ख र योभन्दा ठुलो हास्यास्पद लाजमर्दो कुरा केही पनि छैन। यदि सरकारलाई, केन्द्र सरकारलाई गोर्खाहरूमाथि र गोर्खाहरूको मुद्दामाथि केन्द्र सरकार सिरियस नभएको भए, यदि आजसम्म हाम्रो माननीय सांसदले काम नगरेको भए, 245 सिटको वास्ता नगरी पहाडको 3टा सिटको लागि मात्रै इन्टरलोकेटर नियुक्ति गर्ने थियो। ए मूर्ख हो, यति कुरा त बुझ, कमसेकम यो इस्युलाई राजनीतिकरण नगर। हो, राजनीति आफ्नो ठाउँमा छ, भोट आउँछ जान्छ, तर पहाडमा गोर्खाहरूको मुद्दामा सबैजना, दल होस्, पक्ष होस्, विपक्ष होस्, सबै सबै एक हुनुपर्छ नि भाइ। किनभने यहाँ त मान्छेको रगत बगेको छ, जेल नेल भएको छ, मान्छेले 105 दिनसम्म स्ट्राइक गरिब जनताले थेकेका छन् नि भाइ। यसमा त राजनीति गर्नु, यसलाई चुनावी हत्कण्डा बनाउनु हुँदैन नि। यदि सरकारलाई चुनाव नै लिएर यसलाई चुनावी हत्कण्डा नै बनाउनु थियो भने त 3टा सिटको लागि इन्टरलोकेटर गोर्खाहरूको निम्ति मात्रै किन नियुक्ति गर्नु? 3टा सिट त छोड्थ्यो, बेवास्ता गर्ने थियो नि। बाँकी 242वटा सिटको निम्ति हामीलाई बेवास्ता गर्थे नि। हाम्रो 3टा सिटले न सरकार बनिन्छ न सरकार बिग्रिन्छ। तर केन्द्र सरकारले जुन पदक्षेप लियो भाइ, यसलाई तपाईँहरूले पनि सकारात्मक रूपमा लिनुपर्छ। र विशेष गरेर यो 3टा पहाडको 3टा पहाडी क्षेत्रलाई दार्जिलिङ, खरसाङ, कालेबुङलाई मात्र होइन, यसपालि दार्जिलिङ, पहाड, तराई, डुवर्स पनि समावेश गरेको छ। र यहाँ बसोबास गर्ने गोर्खा मात्र होइन, आदिवासी, राजवंशी जो तपाईँ हामी जस्तै अवहेलित बनेर बाँच्न परेको छ, जसको अस्तित्वको सङ्कट आज गोर्खालाई मात्र होइन, यहाँ राजवंशीलाई पनि छ, कोचे मेचेलाई पनि छ, आदिवासीहरूलाई पनि छ। सबैको निम्ति, सबैको हितको निम्ति, सबैको समस्याको समाधानको निम्ति इन्टरलोकेटर नियुक्ति गरिदिएको हो। यसमा जनतालाई भ्रमित पार्ने, उटपट्याङ कुरा गर्ने यो कमिसनखोरहरूलाई सुहाउँदैन पनि। खासमा यो माथि टिका टिप्पणी गरिरहनु मैले अघिको दिनमा पनि भनेको छु। जसले त्यत्रो लामोले बगाएको रगत, बगाएको आन्दोलनलाई तिलाञ्जली दिँदै सत्ताको निम्ति, कमिसनको निम्ति, चौकीको निम्ति सरकार सामु घुँडा टेकेको छ नि, उनीहरूले गोर्खाहरूको इस्युमाथि केन्द्र सरकारले माननीय सांसद राजु विष्टको माध्यमबाट कुनै पनि कुरा हुन्छ भने तपाईँहरू मुख चुपो लागेर बसिदिनु। तपाईँहरू मुख चुपो लागेर बसिदियो भने ठुलो कुरा हो, ठुलो सहयोग हो। विरोधै गर्नुपर्छ भन्ने होइन, विरोध सबै कुरोमा गर्नु हुँदैन, चुपो लागेर बसिदिनु त्यो पनि समर्थन हो। त्यो आन्दोलनमा तिम्रो भाइको वरिपरिको कोही आफन्त मरेको छन्, कोही दाजु मरेको छन्, कसको बाउ मरेको छ, कसको आमा मरेको छन्, यसलाई विरोधै गर्नुपर्छ भन्ने होइन नि त। हामीले त यसलाई प्रचार प्रसार गरेको छैनौँ त। हामीले इन्टरलोकेटर नियुक्त गऱ्यौँ, के अरे हामीलाई समर्थन दिनुहोस् हामीले भनेको छैनौँ। यो मुद्दा नितान्त गोर्खाहरूको जातिको, हाम्रो क्षेत्रको सुरक्षाको निम्ति, संवैधानिक सुरक्षाको निम्ति नियुक्ति गरेको एउटा इन्टरलोकेटर हो। यसमा हामी पोजिटिभ हुनुपर्छ। म सबैलाई पक्ष विपक्ष हाम्रो अलायन्स सबैलाई त्यही निवेदन गर्छु, यसमा हामी सकारात्मक बन्नुपर्छ। जबसम्म इन्टरलोकेटर छ हामीले राम्रो म्यासेज दिनुपर्छ हाम्रोबाट। म अघिको दिनदेखि यही कुरा भन्दैछु, एउटै भोइस हुनु पर्यो हाम्रो, एउटै एजेन्डा र एउटै भोइस हुनुपर्छ। अब हामी चान्चुने व्यवस्थामा होइन, समाधानमा जानुपर्छ।
हजुर हजुर, एउटै भोइस भन्नाले यो युनिटी, सबै एउटा युनिटी भन्नु चाहेको।
ज्यू ज्यू।
आज नै है जनमुक्ति मोर्चाका जस्तो पार्टी अध्यक्षले है एउटा मिटिङ डाक्नु भएको थियो, तपाईँहरूले सहभागिता देखाउनु भयो कि भएन?
यस्तो छ, अस्ति 7 तारिकको दिन मात्रै सिलगढी बर्सना सांसद कार्यालयमा भाजपा अलायन्सका साथीहरू, हाम्रा एमएलएहरू है सबैजना भेला भएका थियौँ र त्यहाँ यही कुरा सन्दर्भहरू एउटै उठ्यो कि इन्टरलोकेटर नियुक्ति भइसकेपछि जुन सरकारले भनिरहेका छन् कि गोर्खाहरूको मुद्दालाई संवैधानिक के अरे प्रक्रियाद्वारा नै हामी पुरा गर्छौँ भन्ने जुन बाचा गरिराख्नु भएको छ, त्यसलाई हामीले त्यो हिसाबले जानुपर्छ। हामीले चान्चुने व्यवस्था कुनै के हाबी जाबी जिटिएको अपग्रेडेसन त्योपट्टि जानु हुँदैन, व्यवस्थामा हामी भुलिनु हुँदैन। अब हामी समाधानमा जानुपर्छ भन्ने कुरो र मोटामोटी त्यही कुरोमा हाम्रो सहमति बनेको छ। र आज गोर्खा जनमुक्ति मोर्चाले त्यो विषयलाई अघि सर्दै उहाँहरूले पनि एउटा बैठक डाक्नु भएको थियो, जसमा हाम्रा अलायन्सका कतिजना साथीहरू जानुभयो जानु भएन मलाई जानकारीमा छैन। यद्यपि भारतीय जनता पार्टीको पक्षबाट पनि हामीले प्रतिनिधि चाहिँ पठाएका छौँ र भोलिको दिनमा कुनै पनि दलले, हाम्रो अलायन्सका दलहरूले जस्तो क्रामाको छ, गोर्खा गोरा मोमो छ, गोरा निमो छ, यो प्रकारको कार्यक्रम गर्छ भने त्यसमा गोर्खाहरूको हितमा जनताको पक्षमा हामी त्यो कार्यक्रममा सहभागी बन्नेछौँ।
हुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।